हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको यो क्रामर्स रुल र तपाईको म्याट्रिक्स मेथडमा आएका ओल्ड is गोल्डबाट तपाईको क्वेसनको सोलुसन हेर्छौँ है त। ओके, अब तपाईको हाम्रो सुरुमा चाहिँ तपाईको हामी के हेर्छौँ भन्दाखेरि तपाईको एमसिक्यू वाला क्वेसन हेर्छौँ है। ओके, 2000 तपाईको 80मा आएको तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ क्वेसन है। ओके, अब तपाईको हामीलाई के दिन्छ भन्दाखेरि तपाईको यो 2000 तपाईको 80मा आएको क्वेसन के दियो भन्दाखेरि तपाईको 2x plus तपाईको 5y। Okay, अब माइनस 12 दिएको छ। अब यो तपाईको आरएचएसमा लगेर लेख्न पर्छ है, 12 लेख्नु। ओके, त्यसै गरी तपाईको 5x minus तपाईको कति दियो भन्दाखेरि 2y। Okay, त्यसपछि 1। ओके, अब हेर्नुहोस् है, कोएफिसिएन्ट अफ तपाईको x, त्यसै गरी कोएफिसिएन्ट अफ तपाईको y, त्यसै गरी तपाईको कन्स्ट्यान्ट है। ओके, कोएफिसिएन्ट अफ x तपाईको सुरुको इक्वेसनमा तपाईको 2 छ, त्यसै गरी यहाँ तपाईको 5 छ, यहाँ तपाईको कन्स्ट्यान्ट टर्म तपाईको 12 छ, 5 माइनस 2 छ, यहाँ 1 छ। ओके, भनेपछि अब हामीलाई तपाईको के को भ्यालु चाहिएको भन्दा x को भ्यालु चाहिएको। ओके, तपाईको सुरुमा तपाईको अब डिटर्मिनेन्ट निकाल्न पर्यो। यो तपाईको यो दुईटा तपाईको कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट y को तपाईको म्याट्रिक्सको तपाईको डिटर्मिनेन्ट भनेको तपाईको अब 5 माइनस 2। ओके, यो हुन्छ। त्यसै गरी अब d1 भनेको अब तपाईको यो कोएफिसिएन्ट अफ x लाई चाहिँ तपाईको कन्स्ट्यान्ट टर्मले रिप्लेस गरेर त्यसको डिटर्मिनेन्ट, जस्तै अब तपाईको 12 1 भयो, यो कोएफिसिएन्ट अफ y चाहिँ जे छ तपाईको त्यही नै सार्ने है। ओके, अब यहाँबाट तपाईको x को भ्यालु भनेको तपाईको d1 by तपाईको d हो। ओके, यहाँबाट तपाईको 12 1 तपाईको 5 माइनस 2। ओके, त्यसै गरी 2 5 तपाईको 5 माइनस 2। ओके, यो नै तपाईको एन्सर हो। यो तपाईको कुन अप्सनमा छ भन्दाखेरि ए अप्सनमा छ, भनेपछि ए करेक्ट भयो। ओके, त्यसै गरी अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ तपाईको कहिले आएको रहेछ भन्नुहुन्छ भन्दाखेरि तपाईको 2079 सालमा आएको रहेछ। ओके, जीआई सेटमा। ओके है, अब यसमा चाहिँ तपाईको के भन्छ भन्दाखेरि if the equation है, ओके, if the equation तपाईको यहाँनिर के भन्छ भन्दाखेरि if the equation system of a linear equation x plus y बराबर तपाईको 5, त्यसपछि आएर 2x plus 2y बराबर 10 दियो, हेज अ तपाईको no solution, more solution, infinite solution, तपाईको अब 1 सोलुसन भन्छ है। ओके, भनेपछि अब यो तपाईको x plus y बराबर तपाईको 5 र 2x plus तपाईको 2y equal to तपाईको 10 भनेको एउटै इक्वेसन हो। भनेपछि यो तपाईको यो इक्वेसन भनेको यो हो भने तपाईको यो इक्वेसन भनेको फेरि तपाईको यही माथि पर्ने भयो। भनेपछि अब यो दुईटाको तपाईको इक्वेसनको सोलुसन भनेको त यहाँ भएको जति तपाईको पोइन्टहरूको तपाईको सबै सोलुसन हुने भयो। भनेपछि तपाईको के हुने भयो भन्दाखेरि इन्फाइनाइट सोलुसन भयो। यो पोइन्ट नि सोलुसन भयो, यो पोइन्ट नि सोलुसन, यो पोइन्ट नि, यो यहाँ भएका जति सबै पोइन्टहरू चाहिँ तपाईको के हुने भयो, यो दुईटै इक्वेसनको सोलुसन भयो। हो, भनेपछि अब तपाईको यो तपाईको पोइन्टहरू त यहाँ तपाईको इन्फाइनाइटवटा आउँछ है। ओके, त्यही कारणले तपाईको इन्फाइनाइट सोलुसन भनेको है। ओके, त्यसपछि आएर तपाईको 3 मा तपाईको 2000 तपाईको 79मै आएको के भन्छ भन्दा according to the Cramer's rule the given system of a linear equation will have a unique solution if and only if भन्छ है। ओके, अब तपाईँ कुनै पनि सोलुसनको तपाईँको हेर्नुहोस् है, एक्सको भ्यालु d1 by d हुन्छ। ओके, अब यो तपाईँको हेर्नुहोस् है not equal to 0 भयो भने त्यो केसमा चाहिँ तपाईँको यो एक्सको तपाईँको युनिक सोलुसन आउँछ। त्यसै गरी तपाईँको वाइको पनि तपाईँको हेर्नुहोस् है तपाईँको के आउँछ भन्दाखेरि यो not equal to 0 भयो भने यसको नि तपाईँको एउटा मात्रै सोलुसन आउँछ है। युनिक सोलुसन भनेको एउटा मात्रै सोलुसन भनेपछि तपाईँको के रहेछ भन्दाखेरि डी भनेको चाहिँ not equal to तपाईँको 0 भनेपछि अप्सन ए करेक्ट रहेछ है। ओके, त्यसपछि आएर अब हामी सब्जेक्टिभ क्वेसनतिर लाग्छौँ है। ओके, सब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँको 2081 मा आएको Ramesh sells 3 shares of A and buy 2 share of B है। Okay, thus increasing his cash by तपाईँको RS 300। Okay, Prakash sells हेर्नुहोस् है 1 share of A and buy तपाईँको 3 shares of B, thus decreasing his cash by तपाईँको RS 300। Write the equation related to above context भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको हेर्नुहोस् है, यो तपाईँको 2000 तपाईँको 81मा आएको है। ओके, अब सुरुमा त तपाईँको हामीलाई यहाँ तपाईँको सेयर ए र सेयर बीको तपाईँको मूल्य दिएको छैन भनेपछि तपाईँको सुरुमा मूल्य मान्न पर्यो। लेट एक्स एन्ड तपाईँको why be the हेर्नुहोस् है प्राइस अफ, प्राइस भनेको आरएस है, प्राइस आरएस पर तपाईँको ओके है, आरएस पर एउटा सेयर है को तपाईँको मूल्य भनेको एक्स र तपाईँको वाइ है। ओके, फर तपाईँको सेयर तपाईँको ए एन्ड तपाईँको बी रेस्पेक्टिभली। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको यदि तपाईँको सेयर चाहिँ तपाईँको के गर्यो, सेल गर्यो भने तपाईँको पोजिटिभ हुन्छ, सेयर चाहिँ तपाईँको किन्यो भने तपाईँको नेगेटिभ हुन्छ है। ओके, त्यसै गरी तपाईँको डिक्रिजिङ भन्यो भने तपाईँको माइनस हुन्छ, इन्क्रिजिङ भन्यो भने प्लस हुन्छ। ओके है, ओके, यो भनेको तपाईँको सेल गर्यो भने, यो भनेको तपाईँको बाई गर्यो भने है। ओके, यो भनेको माइनस भनेको डिक्रिजिङ भयो भने, यो तपाईँको इन्क्रिजिङ भयो भने। ओके, यो कुराहरू सम्झिनुहोस् है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब रमेशको लागि लेखौँ न, रमेशको लागि है। ओके, रमेशले तपाईँको के गर्यो भन्दाखेरि 3 सेयर अफ तपाईँको ए भन्ने सेयर है के गर्यो, सेल गर्यो भनेपछि तपाईँको एउटा तपाईँको ए भन्ने तपाईँको सेयरको तपाईँको प्राइस भनेको कति छ, एक्स छ, भनेपछि तपाईँको तिनटाको 3x हुने भयो है। ओके, त्यसपछि यो त तपाईँ के गरेको, बेचेको भनेपछि यसको अगाडि प्लस भयो है। ओके, त्यसपछि आएर तपाईँको रमेशले नै तपाईँको अब दुईटा सेयर चाहिँ बीको के गर्छ, बाई गर्छ भनेपछि दुईटा सेयर तपाईँको बीको मूल्य कति छ, वाइ छ है। ओके, तपाईँको किन्छ भनेपछि अब यो किन्ने भन्ने बित्तिकै हेर्नुहोस् त, तपाईँको बाई भन्ने बित्तिकै तपाईँको यहाँ माइनस आउने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, उसको चाहिँ के हुन्छ, उसँग भएको क्यास चाहिँ के हुने भयो, इन्क्रिज बाई तपाईँको आरएस तपाईँको 300 भनेपछि यहाँ तपाईँको 300 अब के हुने भयो, प्लस हुने भयो है। ओके, यो प्लस लेखिरहन परेन। ओके, त्यसै गरी तपाईँको अर्को को छ भन्दाखेरि प्रकाशको लागि है। ओके, प्रकाशको लागि यहाँनिर हेर्नुहोस्, उसले चाहिँ ए भन्ने सेयर चाहिँ एउटा तपाईँको के गर्छ, सेल गर्छ। ओके, जसको प्राइस चाहिँ एक्स छ। अब यहाँ हेर्नुहोस् है, माइनस हुन्छ कि प्लस हुन्छ है त। ओके, अब तपाईँको तिनवटा सेयर चाहिँ तपाईँको बीको बाई गर्छ भनेपछि बाई भनेपछि माइनस भयो 3 इन्टु तपाईँको वाइ। ओके, इक्वल टु अब यहाँनिर यसको तपाईँको क्यास चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ, माइनस तपाईँको 300। ओके, डिक्रिजिङ भन्ने बित्तिकै माइनस है। ओके, यहाँनिर हेर्नुहोस्। ओके, भनेपछि यो दुईवटा तपाईँको के हुने भयो भन्दाखेरि इक्वेसन बन्ने भयो है। ओके, यो नै हो, यो लेखिरहनु परेन है। ओके, लेख्दा नि केही फरक पर्दैन। ओके, रमेश भनेर प्रकाश भनेर। ओके, यति नै हो यसको सोलुसन चाहिँ। ओके, अब त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 2 मा है, 2 मा चाहिँ के भन्छ भन्दाखेरि the cost of a 3 kg tomato, 2 kg potato and 5 kg onion is Rs 510. The cost of a 2 kg tomato, 3 kg potato and 4 kg onion is Rs 440. The cost of a 5 kg tomato, 2 kg potato and 3 kg onion is Rs तपाईँको 570. Find by matrix method the rate of each kind of items. Okay है, अब सुरुमा त तपाईँको हामीले के गर्नु पर्यो भन्दाखेरि रेट गर्नु पर्यो। केलाई रेट गर्नु पर्यो भन्दाखेरि टमेटोको रेट, पोट्याटोको रेट, अनियनको रेट। ओके, यो तपाईको कहिले आएको भन्नुहुन्छ भन्दा 2000 तपाईको कतिमा आएको भन्दाखेरि 80मा आएको, जीआई सेटमा आएको है। ओके, अब यहाँनिर हेर्नुहोस् है। ओके, सुरुमा तपाईँ के गर्नु पर्यो भन्दाखेरि लेट एक्स why and तपाईको जेड बी the है। ओके, प्राइस भनेको आरएस तपाईको पर केजी है अफ अथवा तपाईको फर टमेटो है, त्यसपछि आएर पोट्याटो एन्ड तपाईको अनियन रेस्पेक्टिभली भनेर मान्न पर्यो। ओके, अब सुरुमा हेर्नुहोस् है, अब 3 केजी टमेटोको, 2 केजी पोट्याटोको र 5 केजी अनियनको प्राइस चाहिँ हेर्नुहोस् है। तपाईँ के दियो भन्दाखेरि अब तपाईँको यहाँ 3 केजी टमेटो दियो। ओके, टमेटोको तपाईँको प्राइस एकोर्डिङ टु तपाईँको क्वेसन है। Okay, according to question 3 KG per KG तपाईँको टमेटोको प्राइस एक्स छ भने तपाईँको 3 केजी टमेटोको प्राइस टोटल प्राइस कति हुने भयो भन्दाखेरि 3x हुने भयो। ओके, त्यसपछि त्यसै गरी अब तपाईँको 2 केजी तपाईँको पोट्याटोको तपाईँको 1 केजी पोट्याटोको why price छ भने आरएस छ भने 2 केजीको कति हुने भयो 2y हुने भयो। ओके, प्लस त्यसपछि अब तपाईँको 1 केजी अनियनको चाहिँ तपाईँको प्राइस चाहिँ आरएस तपाईँको जेड छ भने तपाईँको यहाँ हाम्रो 5 केजी अनियनको कति पर्ने भयो 5 तपाईँको जेड इक्वल टु तपाईँको यहाँ यो आरएस लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ है। ओके, 510 रहेछ। ओके, त्यसै गरी नि अरू लेखौँ है, यो बुझिहाल्नु भयो। तपाईँको अब 2 तपाईँको के हुने भयो भन्दाखेरि 2x plus तपाईँको 3y plus तपाईँको 4z equal to तपाईँको 440। ओके, त्यसपछि आएर तपाईँको अर्को के छ भन्दाखेरि तपाईँको 5x plus तपाईँको 2y plus तपाईँको 3z equal to तपाईँको अब यो आरएस लेखे नि हुन्छ। ओके, यति बुझ्नुभयो है। ओके, अब यसलाई तपाईँको आरएस लेख्न नि सक्नुहुन्छ है। आरएस आरएस यो आरएस यो तपाईँको के हो, यो सबै तपाईँको आरएस है, यो नि आरएस, यो नि आरएस, यो नि आरएस र तपाईँको त्यो सबै एड गरेर तपाईँको यति आरएस आएको है। ओके, अब यति भइसक्यो। ओके, अब यो तपाईँको सिस्टम अफ इक्वेसनलाई ओके, अब तपाईँको the above equation अथवा सिस्टम अफ इक्वेसन इन तपाईँको म्याट्रिक्स फर्म। ओके, म्याट्रिक्स फर्ममा तपाईँको के हुन्छ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस्, तपाईँको 3 पहिला तपाईँको कोएफिसिएन्टहरू मात्रै लेख्न पर्यो एक्स र तपाईँको वाईको है। अब यहाँनिर तपाईँको के आउने भयो भन्दाखेरि एक्स वाई जेड। ओके, अब यो तपाईँको यस्तो ब्राकेटबाट तपाईँको गरे नि हुन्छ, अब तपाईँको यो स्क्वायर ब्राकेटबाट गरे नि हुन्छ है। ओके, अब यहाँनिर तपाईँको इक्वल टु अब यहाँ तपाईँको के आउने भयो भन्दाखेरि आरएस तपाईँको 5 1 0, आरएस तपाईँको 4 4 0, आरएस तपाईँको 5 7 0। ओके, अब यो कुराहरू चाहिँ तपाईँको यही तपाईँको इक्वेसनबाट डिराइभ गरेको है। ओके, अब यो नि म्याट्रिक्स हो, यो नि म्याट्रिक्स हो, यो नि म्याट्रिक्स हो है। अब त्यहाँ हेर्नुहोस् 2 5, अब यसको कोएफिसिएन्टहरू एक्स र वाई र जेडको, अब यो भनेको तपाईँको एक्सको कोएफिसिएन्ट, यो भनेको वाईको कोएफिसिएन्ट, यो भनेको जेडको कोएफिसिएन्ट है। ओके, यो तपाईँको इक्वेसन 1 को, इक्वेसन 2 को, इक्वेसन 3 को है। ओके, भनेपछि यहाँनिर हेर्नुहोस् 2 3 4 5 2 3। ओके, अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नु तपाईँको यो नै आउँछ, इक्वल टु तपाईँको 510 नै आउने भयो है। ओके, त्यसरी नै बुझ्न सक्नुहुन्छ है। ओके, अब यति त लेखियो। अब यो के फर्ममा छ आई हेर्नुहोस् है, यसलाई तपाईँको ए मान्ने हो भने, यसलाई तपाईँको एक्स क्यापिटल एक्स मान्ने हो भने, यसलाई तपाईँको बी मान्ने हो भने यहाँबाट तपाईँको सोलुसन एक्सको सोलुसन चाहिएको हो नि, भनेपछि तपाईँको यो के हुन्छ ए इन्भर्स तपाईँको बी हुन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, वेयर ए भनेको तपाईँको हेर्नुहोस् है के हो भन्दाखेरि 3 2 5 2 3 4 5 2 3 हो। ओके, अब तपाईँको एक्स भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको एक्स वाइ जे हो, यस्तो ब्राकेट दिए नि भयो। तपाईँको जुन ब्राकेट दिइराख्नु भएको त्यही ब्राकेट दिइराख्नुहोस् है। ओके, अब यहाँनिर तपाईँको ए ब्राकेट दिनुहोस्। ओके, कति कतिखेर सजिलोको लागि फास्टको लागि मैले यस्तो दिन सक्छु, त्यसमा टेन्सन नलिनुहोस् है। ओके, बी भनेको तपाईँको अब आरएस सबै आरएस 510, 440, तपाईँको 570। ओके, यो आरएस, यो आरएस। ओके ए ओके, अब यति भइसकेपछि अब यहाँनिर हेरौँ है। ओके, अब तपाईँको अब हामीलाई तपाईँको एक्सको सोलुसन चाहिएको भनेपछि ए इन्भर्स निस्किन्छ कि निस्किँदैन भनेर पहिला टेस्ट गर्नु पर्यो। ओके, त्यसको लागि तपाईँको ए को डिटर्मिनेन्ट चाहियो है। ओके, अब ए को डिटर्मिनेन्ट हेर्नुहोस्, यो ए भन्ने म्याट्रिक्सको तपाईँको डिटर्मिनेन्ट हो। ओके, भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है, 3 2 5 2 3 4 5 2 3। ओके, अब यहाँबाट डिटर्मिनेन्ट त निकाल्न सक्नुहुन्छ नि त। ओके, अब तपाईँको एक्सपान्डिङ तपाईँको रो 1 गरौँ है। ओके, 3, ओके 3 4 2 3। ओके, त्यसपछि आएर यसमा तपाईँको माइनस हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, माइनस र तपाईँको प्लस कसरी हेर्ने भन्दाखेरि जस्तै अब यो इलामेन्टको लागि हामीले एक्सपान्ड गरिरहेछौँ होइन। अब यो इलामेन्ट भनेको रो 1 कोलुम 1 हो। कुनै पनि तपाईँको हेर्नुहोस् है, रो कति छ 1 छ, प्लस तपाईँको कोलुम कति छ 1 छ। अब कुनै पनि तपाईँको नेगेटिभ नम्बरको तपाईँको पावरमा इभन आयो भने तपाईँको त्यो के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ। त्यही माथि तपाईँको 1 माइनस 1 को पावरमा तपाईँको पोजिटिभ भनेको तपाईँको 1 नै हुने हो है। ओके, नेगेटिभमा आउँदैन। ओके, अर्को केसमा हेरौँ, अब यहाँनिर नेगेटिभ किन भयो भन्ने कुरो। ओके, अब यो त तपाईँको रो 1 नै हो भनेपछि माइनस 1 को पावर रो कति 1 भयो, यो कोलुम कति हो हेर्नुहोस्, यो कोलुम 1 यो कोलुम 2 भनेपछि तपाईँको प्लस 2 गर्नु पर्यो है। ओके, भनेपछि यहाँ हेर्नुहोस् है, माइनस 1 को तपाईँको पावरमा अड नम्बर आयो भने तपाईँको त्यसको तपाईँको भ्यालु भनेको माइनस 1 आउँछ है। ओके, त्यो कारणले यहाँ माइनस 1 लेखेको है। ओके, अब माइनस 2 किन लेखियो भन्दाखेरि माइनस 1 यहाँ तपाईँको प्लस छ, माइनस 1 इन्टु तपाईँको 2 हो नि त। ओके, अब यो भनेको माइनस 2 हुन्छ, माइनस 2 भनेको अब तपाईँको यो प्लस के हुने भयो, नेगेटिभ हुने भयो। भनेपछि अब यो धेरै कुरा लेख्नुभन्दा डाइरेक्ट त्यसरी माइनस 2 लेखिदिएको है। ओके, यति बुझ्नुभयो है। ओके, त्यसपछि आएर अब तपाईँको अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर तपाईँको यो डिटर्मिनेन्टमा चाहिँ तपाईँको कुन कुन इलामेन्ट आउँछ भन्ने कुरो कसरी हेर्ने भन्दाखेरि जस्तो 3 2 5 छ, 2 3 4 भयो, 5 2 3। ओके, यो इलामेन्टको तपाईँको एक्सपान्ड गरे। ओके, यसलाई यसरी यसलाई यसरी इन्टरसेक्ट पर्ने गरेर तपाईँको च्वाट्टै गाडिदिने। अब यहाँ हेर्नुहोस् है, अब यो लाइनहरूले क्रस नगरेको तपाईँको इलामेन्टहरू यहाँ लेख्ने हो। ओके, 2 5 तपाईँको 4 3 कहाँ लेखियो, अलि उता लेखियो है। ओके, केही भएन। ओके, यहाँ इन्टु लेखेर यसरी लेखिदिनुहोस् है। ओके, यति भयो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब अर्को इलामेन्ट, अब यहाँ त तपाईँको हेर्नुहोस् है माइनस 1 को पावर अब 1 प्लस यो कोलुम 3 हो भनेपछि माइनस 1 को पावर इभन भयो भनेपछि पोजिटिभ हुन्छ, प्लस तपाईँको 5। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब बुझाउनको लागि मैले अब यसमै गरिदिन्छु, यो च्वाट्ट काटिदिएँ, यो च्वाट्ट काटिदिएँ, यसको लागि मात्रै। भनेपछि 2 3 5 2 2 3 हेर्नुहोस् है 5 तपाईँको 2। ओके, हाम्रो सबै कुरा मिलिरहेछ है। ओके, यहाँबाट अब 3 एक्सपान्ड गरौँ, यो भनेको 9 माइनस तपाईँको 8 हुने भयो, यहाँबाट तपाईँको माइनस 2 इन्टु यहाँबाट तपाईँको हेर्नुहोस् त 6 माइनस तपाईँको 20 हुने भयो, यहाँबाट प्लस 5 4 माइनस तपाईँको 15 हुने भयो। ओके, यहाँबाट कति आयो हेर्नुहोस् है, यहाँबाट 3 आयो। ओके, यहाँबाट तपाईँको 14 आउँछ होइन। ओके, 14 इन्टु तपाईँको यो त तपाईँको प्लसमै आयो, यो तपाईँको माइनस 14 आउँछ, माइनस 14 इन्टु माइनस 2 भनेको तपाईँको प्लस तपाईँको 28 हो। ओके, यहाँबाट माइनस तपाईँको 11 आउने भयो, इन्टु 5 भनेको तपाईँको माइनस 55। ओके, यहाँबाट यो भनेको तपाईँको 31 माइनस तपाईँको 55 भनेको तपाईँको माइनस तपाईँको 24। ओके, यति बुझ्नुभयो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, 10 10 ए तपाईँको ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट not equal to 0 आयो है। ओके, सो तपाईँको ए भन्ने म्याट्रिक्स चाहिँ A is Non singular. Okay, hence तपाईको ए को इन्भर्स चाहिँ एक्जिस्ट गर्दो रहेछ। ओके, यति हामीलाई थाहा भयो। अब ए को इन्भर्स एक्जिस्ट गरिसकेपछि अब हामी फर्दर तपाईको प्रोसेसमा जान पर्यो। ओके, अब यो तपाईको म्याट्रिक्स मेथड भनेको तपाईको के हो भन्दाखेरि इन्भर्स म्याट्रिक्स मेथडबाट सल्भ गर भनेको। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हामीले तपाईको अब हेर्नुहोस् है, ए इन्भर्स भनेको तपाईको के हो भन्दाखेरि एडजोइन्ट अफ तपाईको ए बाई तपाईको के हो, ए को डिटर्मिनेन्ट हो। ओके, एडजोइन्ट भनेकै तपाईको फेरि के हो भन्दाखेरि तपाईको कोफ्याक्टर म्याट्रिक्सको म्याट्रिक्स ए को चाहिँ तपाईको के हो, ट्रान्सपोज हो है। ओके, अब कोफ्याक्टर निकाल्न त अब तपाईको सिकाइराख्नु परेन है। ओके, अब यहाँनिर हेर्नुहोस्, अब A11 भन्ने चाहिँ तपाईको के हो, कोफ्याक्टर अफ तपाईको इलामेन्ट A11, यो भनेको A11 हो है। ओके, अब तपाईको यहाँनिर हेर्नुहोस् है। ओके, अब यहाँनिर नि तपाईको के आउँछ भन्दाखेरि माइनस र प्लस आउँछ है। ओके, यहाँनिर ओके, अब जस्तो अब म्याट्रिक्स अब 3 2 5 2 3 4 5 2 3। ओके, यो A11 हो भने A12 हो है, यो A22 हो, यो A तपाईँको 32 हो, यो A तपाईँको 31 हो। ओके, यो A2 तपाईँको 3 हो। ओके, यसरी नै तपाईँको अब यो A13 हो, सबै लेखिदिन्छु A21। Okay, यो भनेको A33 हो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो तपाईँको हेर्नुहोस् है, अब यो इलामेन्टको चाहिँ तपाईँको कोफ्याक्टर भनेको अब यहाँनिर हेर्नुहोस्, यसलाई तपाईँको यसरी गोलो लाउने र तपाईँको यसलाई चिटिक्कै काटिदिने। ओके, कति बाँकी हुन्छ हेर्नुहोस् त, 3 4 तपाईँको 2, हेर्नुहोस् है, तपाईँको 3 4 तपाईँको 2 3। ओके, यसको डिटर्मिन, अब यसको अगाडि नि माइनस र प्लस आउँछ है। ओके, अब माइनस वानको पावर, अब यो तपाईँको रो 1 हो, यो कोलुम 1 हो, भनेपछि 1 प्लस 1 भनेको तपाईँको यो इभन भएपछि तपाईँको प्लस 1 आउँछ। त्यही भएर अब यहाँ प्लस 1 लेखिरहनु परेन, किनभने अब 1 भन्दा तल माथि भएको भए लेख्न पर्थ्यो, 1ले जतिलाई मल्टिप्लाई गरे पनि त्यति नै आउँछ, त्यो कारणले नलेख्ने है। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको कति आयो, 9 माइनस तपाईँको 8 भनेको तपाईँको कति आउने भयो भन्दाखेरि 1 आउने भयो। ओके, त्यसै गरी तपाईँको A12, अब कोफ्याक्टर के को भन्दाखेरि A12 को है। ओके, अब हेर्नुहोस् है, 3 2 5 2 3 4 5 2 3। ओके, अब यसलाई गोलो लाउने, सर र यसरी काट्ने, सर र यसरी काट्ने, बाँकी भएको इलामेन्टलाई यहाँ लेख्ने। ओके, कति छ, 2 5 तपाईँको 4 3 छ। ओके, अब यहाँ माइनस हुन्छ कि प्लस, हेर्नुहोस् है, अब यो 1 हो, यो कोलुम तपाईँको यो 1 भयो, यो तपाईँको कोलुम 2 भयो, भनेपछि माइनस 1 को पावरमा रो 1 हो। ओके, प्लस अब यो कोलुम 2 हो, भनेपछि अब यो तपाईँको 3 आउने भयो, 3 भनेको अड नम्बर भयो। माइनस 1 को पावरमा यदि अड नम्बर आयो भने तपाईँको त्यो माइनस 1 हुन्छ, भनेपछि यहाँ तपाईँको माइनस लेखिदिने है। ओके, अब यति भइसकेपछि यहाँबाट हेरौँ, तपाईँको माइनसको माइनस, यो भनेको तपाईँको 6 भयो, यो क्रस तपाईँको मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ, तपाईँको 20 हुने भयो। ओके, यहाँबाट तपाईँको 14 आउने भयो। ओके है, ठिक छ, ठिक छ। ओके, त्यसपछि आएर हामी यो तपाईँको A13 को गर्छौँ, कोफ्याक्टर अफ तपाईँको A13 हो। ओके, अब म तपाईँको अब 5 को होइन, ओके, भनेपछि 2 3 तपाईँको 5 2 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यो त तपाईँको अब यही जोडे नि हुन्छ, माइनस 1 को पावरमा 1 प्लस 3 भनेको 1 प्लस 3 भनेको 4 हुन्छ, इभन भयो भनेपछि प्लस आउने भयो होइन। ओके, अब यो भनेको तपाईँको कति आयो, 4 माइनस तपाईँको 15। ओके, यहाँबाट तपाईँको माइनस 11 आयो है।
ओके, यो तपाईको भयो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईको A21, okay, यो भनेको कोफ्याक्टर अफ तपाईको A21 नै हो, A21 भन्ने इलिमेन्टको है। ओके, अब यहाँनिर हेर्नुहोस् भनेपछि अब तपाईको यसको यहाँनिर हेर्नुहोस् 2 + 1 भएपछि तपाईको माइनस आउने भयो है। ओके, तपाईको अझ अर्को तरिकाले बुझ्ने हो भने यो दुईटाको एडिसन चाहिँ तपाईको इभन छ भने तपाईको के आउने भयो भन्दाखेरि प्लस आउने भयो, यो दुईटाको तपाईको एडिसन चाहिँ तपाईको अड छ भने तपाईको नेगेटिभ आउने भयो। यहाँनिर तपाईको हेर्नुहोस् 2 + 1 भनेको त अड हो भनेपछि त्यो कारणले नेगेटिभ आयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईको अब यहाँनिर एउटा लेखिहालौँ 3 2 5 2 3 4 5 2 3। ओके, यसको हो नि त। ओके, यो सर र काटिदियो, यो सर र काटिदियो, बाँकी भएको हेर्नुहोस् त 2 5 तपाईँको 2 3। ओके, यहाँबाट अब तपाईँको कति आउने माइनस, अब यहाँ तपाईँको 6 भयो, यो तपाईँको 10 भयो, यहाँबाट तपाईँको प्लस तपाईँको 4 आउने भयो। ओके, त्यसै गरी तपाईँको A2 तपाईँको 2 भनेको कोफ्याक्टर अफ A2 2 भयो, यो भनेको तपाईँको प्लस आउने भयो, 2 + 2 भनेको इभन भयो, प्लस आउने भयो। ओके, अब यसको हेर्नुहोस् है, सर र सर र यो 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 3 5 5 तपाईँको 3। ओके, यहाँबाट तपाईँको यसको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट यो दुईटा 9 आउने भयो, यो दुईटा तपाईँको साइन चेन्ज हुने भयो। ओके, भनेपछि माइनस तपाईँको 16 आउने भयो। ओके, ए तपाईँको 2 3 भनेको तपाईँको अब यहाँबाट यो इलिमेन्ट नि हो है, element. Okay, A 2 3। Okay, यहाँबाट तपाईँको यो नेगेटिभमा आउने भयो, 2 + 3 भनेको अड भयो, त्यो कारण नेगेटिभमा आउने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, भनेपछि अब यहाँनिर यसको पालो आयो, यो सर भनेपछि 3 2 5 2। ओके, यहाँबाट माइनसको माइनस, यहाँबाट तपाईँको 3 6 भयो, यो भनेको तपाईँको 10, यहाँबाट तपाईँको कति आउने भयो प्लस 4 आउने भयो। ओके, ए तपाईँको 3 1, अब ओके तपाईँको 3 1। ओके, अब यसको पालो सर र सर काटिदिँदाखेरि अब यहाँ त तपाईँको प्लसै आउने भयो, 2 5 3 4। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको 8 माइनस तपाईँको यहाँबाट तपाईँको माइनस तपाईँको 7 आउने भयो है। ओके, ठिक छ, ठिक छ। ओके, अब त्यसपछि ए तपाईँको 3 2। ओके, यहाँ माइनस आउने भयो। ओके, अब यसको पालो सर र सर काटिदिँदाखेरि 3 2 3 2 5 4 आउने भयो, यहाँबाट तपाईँको माइनस, यहाँबाट 12, यहाँबाट तपाईँको 10 हैन। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 2 हुने भयो। ए 3 3 भनेको तपाईँको अब A 3 3 equal to अब तपाईँको यहाँ प्लस हुने भयो, यो भनेको 3 2 2 3 हुने भयो। ओके, यहाँबाट तपाईँको 9 माइनस तपाईँको 4 भनेको तपाईँको 5 आउने। ओके, अब यहाँ हेर्नुहोस् है, कोफ्याक्टर अफ तपाईँको म्याट्रिक्स ए भनेको अब तपाईँको के हो भन्दाखेरि तपाईँको A11, A12, A13, त्यसै A21, A22, A23, A31, A32, A33 हो। ओके, यो भनेको अब यहाँबाट लेखौँ। ओके, हेर्नुहोस् है के छ भन्दाखेरि 1 छ। ओके, त्यसपछि तपाईँको 14 छ, त्यसपछि माइनस 11 छ। ओके है, त्यसपछि 4 छ, माइनस 16 छ, त्यसपछि आएर 4 छ है। ओके, त्यसपछि आएर माइनस 7 छ, त्यसपछि माइनस 2 छ, 5 छ। ओके, ठिक छ। ओके, कोफ्याक्टर त आयो हैन। ओके, अब कोफ्याक्टर आइसकेपछि चाहिँ अब हाम्रो तपाईको पालो भनेको अब तपाईको एडजोइन्ट निकाल्ने हो है। ओके, एडजोइन्ट हेर्नुहोस् है। ओके, एडजोइन्ट अफ तपाईको ए, एडजोइन्ट ए भनेको ए भन्ने म्याट्रिक्सको एडजोइन्ट है। ओके, यो भनेको तपाईको कोफ्याक्टर, म्याट्रिक्स ए को चाहिँ तपाईको के हो, ट्रान्सपोज हो। ओके, यहाँबाट अब तपाईको कति आयो, यसलाई अब ट्रान्सपोज गरेर लेख्न पर्यो भनेपछि तपाईको 1 तपाईको 14 माइनस 11 हो, 4 माइनस तपाईको 16 तपाईको 4, त्यसै गरी तपाईको माइनस 7 माइनस 2 5। ओके, यो नि म्याट्रिक्स फर्ममा। ओके, अब हामीलाई अब तपाईको यो एडजोइन्ट त आयो भनेपछि अब ए इन्भर्स भनेको अब कति आउने भयो त भन्दाखेरि तपाईको के हो, एडजोइन्ट तपाईको ए को बाई तपाईको ए को डिटर्मिनेन्ट। ओके, ए को डिटर्मिनेन्ट कति छ तपाईको, यो त माथि 1 बाई हो नि त। ओके, भनेपछि ए को डिटर्मिनेन्ट तपाईको यो भनेको तपाईको 24 छ, माइनस 24 इन्टु एडजोइन्ट ए भनेको तपाईको यही माथिको यो नै सारिदिनुहोस् है। ओके, यो नै यहाँ सारिदिनुहोस्। ओके, ठिक छ। ओके, अब त्यसपछि अब हामीलाई एक्स को भ्यालु चाहिएको हो नि त, एक्स वाइ जेड को भ्यालु चाहिएको हो नि त। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् तपाईँको ए इन्भर्स तपाईँको के हो, बी हो। ओके, ए इन्भर्स भनेको तपाईँको 1 बाई तपाईँको माइनस 24 इन्टु अब यहाँनिर हेर्नुहोस् 1 4 माइनस 7, ओके 14 तपाईँको 16 माइनस 2 हो। ओके, त्यसै गरी माइनस 11 तपाईँको 4 तपाईँको 5 हो। ओके, इन्टु अब बी भनेको यहाँबाट हेर्नुहोस् यो है। अब तपाईँको यहाँनिर तपाईँको आरएस तपाईँको 510, आरएस तपाईँको 440, आरएस तपाईँको कति भन्दाखेरि 570। ओके, अब यति आइसकेपछि अब यो म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुपर्छ है। ओके, म्याट्रिक्स मल्टिप्लिकेसनको लागि चाहिँ अब हामीले चाहिँ तपाईँको के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस्। ओके, अब यो दुईटा मल्टिप्लाई गर्छौँ है। ओके, त्यसको लागि तपाईँको क्यालकुलेटरको सहायता लिए नि हुन्छ, तपाईँले डाइरेक्ट मल्टिप्लाई गर्दै नि हुन्छ है। ओके, अब तपाईँको यहाँनिर हेरौँ। ओके ओके, अब यहाँ तपाईँको सुरुमा 1 छ, 4 छ, माइनस तपाईँको 7 छ, 14 छ, माइनस तपाईँको 16 छ, माइनस 2 छ, माइनस 11 छ हैन। ओके, त्यसपछि आएर हाम्रो 4 छ, त्यसपछि आएर 5 छ। ओके, यति भएन। ओके, त्यसपछि आएर हाम्रो तपाईँको ओके 2 मा तपाईँको अब अर्को म्याट्रिक्स भनेको तपाईँको बी भन्ने म्याट्रिक्स चाहिँ तपाईँको 510 छ। ओके, त्यसपछि 440 छ। ओके, 570 छ। ओके है। ओके, यति भइसकेपछि अब हामीले तपाईँको म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने हो। ओके, इन्टु तपाईँको यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि यो यक्स भनेको तपाईँको यक्स why तपाईँको जेड हो। ओके है, यहाँबाट तपाईँको 1 बाई तपाईँको माइनस 24 इन्टु यो दुईटा म्याट्रिक्सको मल्टिप्लिकेसनबाट तपाईँको कति आउँछ भन्दाखेरि आरएसमै आउने भयो। ओके, आरएस तपाईँको माइनस तपाईँको 1 7 तपाईँको 2 0। ओके, त्यसै गरी तपाईँको माइनस तपाईँको यति आउने भयो। ओके, त्यसपछि आएर तपाईँको माइनस तपाईँको 1000 आउने भयो। ओके है, अब यो माइनस 24ले तपाईँको डिभाइड गरिदिएपछि अब यसको भ्यालु भनेको तपाईँको हेर्नुहोस् है कति आउँछ भन्ने कुरो। अब माइनस भएपछि सबै माइनस क्यान्सल भयो है। ओके, भनेपछि 17 20लाई तपाईँको 24ले डिभाइड गरिदिनु पर्यो। ओके, भनेपछि तपाईँको यो भनेको अब यहाँ हेर्नुहोस् है तपाईँको 71 पोइन्ट तपाईँको 66 आउँदो रहेछ। ओके, त्यसपछि आएर 1000 तपाईँको 40लाई 24ले डिभाइड गर्नु पर्यो। ओके, यो भनेको तपाईँको 43.33 आउँदो रहेछ। ओके, त्यसै गरी तपाईँको 1000 1000 1000लाई तपाईँको 24ले डिभाइड गर्नु पर्यो। ओके, यो भनेको 41 पोइन्ट तपाईँको 67 यो भनेको तपाईँको के हो, यो आरएस हो, यो नि आरएस हो, यो नि आरएस हो। यो एक्स why जे को भ्यालु है, एक्स को भ्यालु यो भयो, वाई को भ्यालु बिचको भयो, जेड को भ्यालु यो भनेर तपाईँको यसरी हामीले तपाईँको भ्यालु निकाल्न सक्छौँ है। ओके, यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर लाग्यौँ है। यो कुरा बुझियो है। ओके, अब यति तपाईँले गर्नुपर्ने रहेछ है। ओके, यो बुझ्नुभयो है। ओके, त्यसपछि अर्को क्वेसनतिर लागौँ है। अब हामीले चाहिँ अब यो चाहिँ अलिकति बिस्तारै आनन्दले गऱ्यौँ हैन। अब तपाईँको के हुन्छ भन्दाखेरि अलिकति छिटो हुन्छ है त। ओके, अब ल्याङ्ग्वेजहरू लेख्न पर्ने ठाउँमा तपाईँले आफैले लेख्नुहोस् है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँ के भन्छ भन्दाखेरि 2080मा आएको जीआई सेटमा है। ओके, सेट बीमा आएको है, the cost of a 3 chairs 2 tables and 1 desk is तपाईँको 97,000। The cost of a 2 chair 1 table and 3 desk is Rs 86,000 and the cost of a 1 chair 3 tables and 2 desk in Rs 99,000. Okay, 99,000. Find the cost of a chair, a desk and a table by using a matrix method भनेर भन्छ। ओके, यो कहिले आएको भन्दाखेरि 2000 तपाईँको 80मा आएको जीआई सेट क्वेसन नम्बर 3 है। ओके, सेट बीमा आएको। ओके, अब सुरुमा त तपाईँको यो कुर्सी टेबलको तपाईँको प्राइस मान्न पर्यो हैन, हामीलाई थाहा छैन, त्यो निकाल्नको लागि हामीले एक्स why and तपाईँको जेड, अब यसमा एबिसी भनेर मान्न नि सक्नुहुन्छ, तर हामीले कमनली लिने भनेको एक्स why Z नै हो। ओके है, भनेपछि एक्स why be the हेर्नुहोस् है प्राइस है, प्राइस आरएस पर तपाईँको अब के हो भन्दाखेरि आइटम्स है, आरएस पर आइटम्स है। ओके, अथवा तपाईँको हेर्नुहोस् है बी the price, तपाईँको प्राइस इन हेर्नुहोस् है, प्राइस इन तपाईँको आरएस पर चेयर, त्यसै गरी तपाईँको चेयर छ, त्यसपछि आएर टेबल छ एन्ड तपाईँको डेस्क रेस्पेक्टिभली। ओके है, अब यहाँनिर हेर्नुहोस् 3 चेयर भनेपछि तिनवटा चेयरको मूल्य 3x पर्ने भयो, त्यसै गरी दुईवटा टेबलको 2y पर्ने भयो, त्यसै गरी तपाईँको 1 डेस्कको तपाईँको 1 इन्टु तपाईँको जेड इक्वल टु तपाईँको आरएस तपाईँको कति दियो भन्दाखेरि 97,000। ओके, त्यसै गरी अर्को 2 चेयर, ओके, त्यसै गरी तपाईँको 1 टेबल प्लस तपाईँको 3 डेस्क र आरएस तपाईँको 86,000। ओके, त्यसै गरी तपाईँको यहाँनिर हेर्नुहोस् तपाईँको 1 चेयर 1x plus तपाईँको 3 टेबल्स भनेपछि 3y plus तपाईँको 2 डेस्क भनेको 2z, total मूल्य भनेको अब यसको 99000 तिनवटा जेरो पर्ने भयो। ओके, अब यो भनेको म्याट्रिक्स फर्ममा। ओके, म्याट्रिक्स फर्ममा अब के हुने भयो 3 2 1 2 1 3 है 1 3 2 कोएफिसिएन्ट लेख्ने हो। ओके, यो एक्स why जे। ओके है, यहाँ भनेको तपाईँको यो तिनवटा जे छ नि। ओके, 9 7 0 0 0 तपाईँको 8 6 ओके 9 9 0 0 0। ओके, सबै आरएस हो है। ओके, अब तपाईँको यो भनेको तपाईँको हेर्नुहोस् है एएक्स इक्वल टु तपाईँको बी हो। यहाँबाट तपाईँको एक्सको भ्यालु निकाल्नु पर्यो। एक्स भनेको तपाईँको यो हो, हेर्नुहोस् है। ओके, एक्स भनेको यो हो भनेपछि तपाईँको ए इन्भर्स तपाईँको बी भयो। ओके, वेयर हेर्नुहोस् है, ए भनेको तपाईँको यो म्याट्रिक्स भयो है, यो म्याट्रिक्स भयो यहाँ लेख्ने। त्यसै गरी तपाईँको यक्स भनेको यो म्याट्रिक्स भयो है। त्यसै गरी अब तपाईँको बी भनेको तपाईँको यो म्याट्रिक्स भयो, यो भित्र यो भ्यालु राख्ने, सेम सारिदिने है। ओके, अब यति भइसकेपछि अब डिटर्मिनेन्ट निकाल्न पर्यो। अब यो ए को इन्भर्स निस्किन्छ कि निस्किँदैन भन्ने कुरो हेर्नको लागि। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको 3 2 1 2 1 3 1 3 2। ओके, यहाँबाट तपाईँको 3 एक्सपान्ड गरौँ, 1 3 3 2 है, माइनस तपाईँको 2 एक्सपान्ड गरौँ, तपाईँको 2 1 3 2। ओके, त्यसपछि आएर प्लस 1, ओके 2 1 1 3। ओके, यहाँबाट हेरौँ तपाईँको कति आउँछ त भन्दाखेरि तपाईँको यो 3 को 3 भयो। ओके, यो 2 माइनस तपाईँको 9 हुने भयो, माइनस 2, यो भनेको 4, यो भनेको माइनस 3 हुने भयो, प्लस तपाईँको 1, यो भनेको 6 माइनस 1 हुने भयो। यहाँबाट तपाईँको 7 3 21 भनेपछि तपाईँको 21 आउने भयो, माइनस 21। ओके, यहाँबाट तपाईँको 2 मात्रै आउने हो, माइनस 2। यहाँबाट तपाईँको कति आउने हो, प्लसमा आउने भयो, प्लस तपाईँको 5 आउने भयो। ओके, अब यहाँबाट हेरौँ यो भनेको 23 हुने भयो है। ओके, भनेपछि यहाँबाट माइनस तपाईँको 23 प्लस 5 भनेको तपाईँको माइनस 18, which is not equal to 0, 0 छैन भनेपछि 10 A is non singular matrix, hence तपाईँको ए इन्भर्स एक्जिस्ट। ओके, अब यति भयो हैन। ओके, अब त्यसपछि अब हामीलाई तपाईँको के निकाल्न पर्यो, कोफ्याक्टर निकाल्न पर्यो। ओके, कोफ्याक्टर है। ओके, कोफ्याक्टर हेर्नुहोस् A11, हेर्नुहोस् है, A11 भनेको तपाईँको सुरुमा तपाईँको के हुन्छ, यो दुईटा जोड्ने, इभन छ भने तपाईँको प्लस लेख्ने। ओके है, ओके, तपाईँको अब यहाँनिर अघि मैले सिकाएको थिएँ नि, अब के गर्ने भन्दाखेरि 3 2 1, तपाईँलाई गाह्रो लाग्छ भने तपाईँको यो प्रोसेस तपाईँले अपनाउन पर्यो है। ओके, यसलाई चिन्ह लगाउने सर र यसरी इन्टरसेक्सन हुने गरेर काटिदिने है। ओके, बाँकी भएकोलाई तपाईँको यहाँ लेख्ने। ओके, 3 2। ओके, यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि यो भनेको तपाईँको 2 भयो, यो भनेको 9 भयो, योबाट तपाईँको माइनस तपाईँको 7 आउने भयो। ओके, A1 तपाईँको 2 भनेको यो माइनस आउने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको 2 1 तपाईँको 3 2। ओके, यहाँबाट तपाईँको 4 माइनस 3 भनेपछि यहाँबाट तपाईँको माइनस 1 आउने भयो। ओके, कोफ्याक्टरहरू यति आउने भयो हैन। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब त्यसपछि ए तपाईँको 1 3। ओके, यो भनेको प्लस हुने भयो। ओके, यहाँ 2 1 1 3 हुने भयो, यो भनेको तपाईँको 6 माइनस 1 भनेको तपाईँको अब तपाईँको 5 हुने भयो। त्यसै गरी अब ए तपाईँको 1 के अरे 2 1 है। ओके, यो नेगेटिभ हुने भयो है। ओके, भनेपछि यहाँ हुने भनेको तपाईँको 2 1 3 तपाईँको 2। ओके, यो त भयो हैन। ओके, अब यहाँबाट तपाईँको कति आउने भयो त भन्दाखेरि तपाईँको माइनसको माइनस 4 माइनस 3 भनेको तपाईँको माइनस 1 हुने भयो। ओके, त्यसै गरी ए 2 2 भनेको अब यो प्लस हुने भयो। ओके, 3 1 3 1 1 2। ओके, यहाँबाट तपाईँको 6 माइनस 1 भनेको तपाईँको यहाँबाट तपाईँको 5 आउने भयो। ओके, त्यसपछि आएर हेर्नुहोस् है, त्यसपछि आएर तपाईँको अब ए तपाईँको 2 3 फाइन्ड आउट गर्नु पर्यो। ओके, यसको लागि तपाईँको हेर्नुहोस् है, यो दुईटा जोड्दाखेरि के हुन्छ, अड छ भनेपछि माइनस लेख्नु पर्यो। ओके, भनेपछि तपाईँको 3 2 1 3। ओके, यहाँबाट तपाईँको कति आउने हो, माइनसको माइनस 9 माइनस तपाईँको 2 भनेको तपाईँको माइनस तपाईँको 7 आउने भयो है। ओके, अब त्यसपछि ए तपाईँको 3 1 को पालो है, यो भनेको प्लस आइहाल्यो, यो भनेको तपाईँको 2 1 1 3 हुन्छ। यहाँबाट तपाईँको 6 माइनस 1 भनेको तपाईँको यो भनेको 5 आयो, ए तपाईँको 3 2 भनेको तपाईँको यो माइनस भयो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 3 तपाईँको 2 1 3। ओके, यहाँबाट माइनसको माइनस 9 माइनस तपाईँको 2 भनेको तपाईँको -7 भयो, ए 3 3 भनेको यो प्लस भयो, यो भनेको तपाईँको 3 2 2 1। ओके, यहाँबाट तपाईँको 3 माइनस तपाईँको 4। ओके, यहाँबाट तपाईँको -1 आउने भयो है। ओके, अब यो त तपाईँको हेर्नुहोस् है, यो तपाईँको कोफ्याक्टर अफ तपाईँको म्याट्रिक्सको इलामेन्ट भयो है। ओके, कोफ्याक्टर हेर्नुहोस् है, कोफ्याक्टर म्याट्रिक्स ए भनेको अब तपाईँको के के हुने भयो हेर्नुहोस् है। अब तपाईँको माइनस तपाईँको 7 -1 5 -1 तपाईँको 5 हैन। ओके, माइनस तपाईँको 7 5 -7 -1 हुने भयो। ओके, अब यो त तपाईँको कोफ्याक्टर भयो। एडजोइन्ट भनेको अब एडजोइन्ट तपाईँको ए भनेको तपाईँको कोफ्याक्टरको के हो, यो म्याट्रिक्सको ट्रान्सपोर्ट, कोफ्याक्टर म्याट्रिक्स अफ तपाईँको ए को तपाईँको ट्रान्सपोज हो। ओके, यो भन्ने बित्तिकै अब तपाईँको यहाँनिर हेर्नुहोस्, अब यसलाई तपाईँको केमा लेख्ने हो, यसलाई तपाईँको कोलुममा लेख्ने हो, रोलाई कोलुममा अथवा कोलुमलाई रोमा लेख्ने हो है। ओके, अब यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि तपाईँको यसलाई हेर्नुहोस् त, यो रो वानलाई कोलुम वानमा लेख्नुहोस्। ओके है, त्यसै गरी रो टूलाई कोलुम टूमा। ओके, त्यसपछि आएर रो थ्रीलाई कोलुम थ्रीमा, अथवा तपाईँले कोलुमलाई रोमा लेखे नि हुन्छ है। ओके, अब हाम्रो यहाँबाट तपाईँको अब हाम्रो एडजोइन्ट त आयो है। ओके, भनेपछि अब तपाईँको के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि इन्भर्स निकाल्नु पर्यो। ए इन्भर्स भनेको तपाईँको एडजोइन्ट तपाईँको ए बाई तपाईँको ए को डिटर्मिनेन्ट हो। ओके, 1 बाई तपाईँको -18 आएको होइन। ओके, -18 आएको तपाईँको यो भनेको तपाईँको -7 -1 5 -1 5 -7 है। ओके, 5 माइनस तपाईँको 7 माइनस तपाईँको 1। ओके, अब हामीलाई एक्सको भ्यालु चाहियो है। यो एक्स भनेको फेरि के हो भन्नुहुन्छ भन्दाखेरि एक्स why तपाईँको जेड हो। ओके, यो भनेकै तपाईँको के हो, ए इन्भर्स तपाईँको बी हो। ओके, यहाँबाट तपाईँको ए इन्भर्स भनेको तपाईँको 1 बाई -18, यो भनेको -7 -1 5 -1 5 -7 5 -7 -1। ओके, इन्टु यो आरएस तपाईँको 97 तपाईँको 86। ओके, 9 9 यो हो, हेर्नुहोस् है। ओके, अब यहाँबाट तपाईँको अब भ्यालु हेरौँ। अब यो दुईटा म्याट्रिक्स पहिला सुरु मल्टिप्लाई गरेर लेखौँ है। ओके, अब यहाँनिर हेर्नुहोस्। ओके, अब माइनस तपाईँको 7 -1 5 तपाईँ माइनस तपाईँको 1 5 -7 5 -7। ओके, यहाँनिर बिग्रियो क्या हो। ओके, तपाईँको अलिकति बिग्रिएछ है। ओके, माइनस तपाईँको 7, ओके, तपाईँको -1 ठिक छ। ओके, त्यसपछि आएर ओके यहाँनिर तपाईँको यहाँनिर -1, ओके 5, त्यसपछि -7, ओके, त्यसपछि आएर तपाईँको -7 भयो। ओके, त्यसपछि आएर 5 छ, -7 छ लास्ट रोको है। ओके, -1 छ। ओके, यति त आयो -7 -1 5 -1 5 -7, ओके 5 7, तपाईँको यहाँनिर -7 हो, यहाँनिर माइनस, ओके यति भयो होइन। ओके, अब तपाईँको अर्को तपाईँको म्याट्रिक्समा राख्नु पर्यो भनेपछि यो म्याट्रिक्स भनेको तपाईँको कति कति छ, 9 7 0 0 0, ओके 86 0 0 0, ओके 9 9 0 0 0, ओके। अब यहाँबाट तपाईँको यो दुईटा म्याट्रिक्स के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो। ओके, यहाँबाट यो तपाईँको 1 बाई तपाईँको माइनस 18को 18 छ। यो तपाईँको आरएस तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको माइनसमा आउँछ है, माइनस तपाईँको 0 0 आउँछ। ओके, त्यसपछि यहाँ माइनस तपाईँको कति आउँछ भन्दाखेरि 36 36, यो तपाईँको चारवटै जेरो आउँछ है, माइनस तपाईँको आरएसमा। त्यसपछि आएर हाम्रो तपाईँको 216 कतिवटा जेरो, यसमा चाहिँ अब तिनवटा जेरो आउँछ है। ओके, अब यसलाई डिभाइड गरौँ केले, माइनस 18ले। अब यो सबैको माइनस, यो तलको माइनसले गर्दाखेरि क्यान्सल हुन्छ। र अब तपाईँको हेर्नुहोस् है, 27लाई तपाईँको 18ले डिभाइड गर्नु पर्यो। ओके, भनेपछि यो भनेको तपाईँको 15,000 आउँदो रहेछ आरएस एक्स भनेको। त्यसै गरी अब तपाईँको 36लाई 18ले, यो भनेको 20,000 आउने भयो है आरएस। यो भनेको अब 216लाई तपाईँको 18ले डिभाइड गर्दाखेरि तपाईँको 12,000 आउने भयो आरएस। यो नै तपाईँको सोलुसन भयो है। ओके, त्यसपछि हाम्रो सोलुसन चाहिँ ठिकै आएछ। यो एक्सको भ्यालु भयो, ए यहाँबाट एक्सको भ्यालु, यो वाइको भ्यालु, यो जेडको भ्यालु। ओके है, बुझ्नुभयो है। ओके, यति भयो है। ओके, त्यसपछि अब हामी फर्दर तपाईँको क्वेसन हेर्छौँ है त। ओके, अब त्यसपछि हाम्रो अर्को क्वेसन छ तपाईँको फोको। फोको कहिले आएको भन्दाखेरि तपाईँको 2080मा आएको है। ओके, के भन्छ भन्दाखेरि the cost of a 3 kg है of a tomato and 2 kg potato is 260। The cost of a 4 kg tomato and 3 kg potato is 360। Find the rate of each kind of items using a inverse matrix method. अब लेट हेर्नुहोस् त, एक्स र एन्ड तपाईँको Y be the RS of तपाईँको RS per kg for तपाईँको टोमेटो एन्ड तपाईँको पोट्याटो। ओके, यहाँबाट तपाईँ अब इक्वेसन लेख्न सकियो, 3x plus तपाईँको 2y बराबर तपाईँको आरएस 260। त्यसै गरी अब तपाईँको यहाँनिर अर्को के दियो भन्दाखेरि 4x plus तपाईँको 3y equal to RS 360। अब तपाईँको यहाँनिर म्याट्रिक्स फर्म है भनेको अब तपाईँको यो भनेको 3 2 4 3। ओके, यो भनेको एक्स why. Okay, यो भनेको तपाईँको आरएस 260 360। ओके, यति त भयो। ओके, अब यहाँबाट हेरौँ। अब यो भनेको तपाईँको ए तपाईँको एक्स इक्वल टु तपाईँको बी हो। ओके है, अब एक्सको भ्यालु भनेको तपाईँको के गर्नु पर्यो भन्दाखेरि ए इन्भर्स बी चाहियो। ओके, भनेपछि वेयर हेर्नुहोस्, ए भनेको तपाईँको ए भन्ने म्याट्रिक्स चाहिँ तपाईँको 3 2 4 3 रहेछ। ओके, त्यसै गरी एक्स भनेको तपाईँको हेर्नुहोस् है एक्स why रहेछ। त्यसै गरी तपाईँको बी भनेको तपाईँको आरएस तपाईँको 260 आरएस 360 है। ओके, अब ए डिटर्मिनेन्ट निकाल्न पर्यो। ओके, 3 2 4 3, किनभने इन्भर्स निस्किन्छ कि निस्किँदैन भनेर। ओके, यहाँबाट तपाईँको 9 आयो, यहाँबाट तपाईँको 8 आयो। ओके, यहाँबाट तपाईँको 1 आयो। ओके, भनेपछि which is not equal to 0 भनेपछि तपाईँको 10 A is non singular. Okay है, ओके, हेन्स तपाईँको A inverse is exist. Okay, inverse A को इन्भर्स एक्जिस्ट गर्ने भयो। ओके, अब त्यसपछि आएर कोफ्याक्टर निकाल्नु पर्यो A11 भनेको। अब यहाँनिर हेर्नुहोस् है, 3 2 4 3 यसको कोफ्याक्टर भनेको यो र यो काटिदियो, 3 मात्रै हुने भयो। अब प्लस हुन्छ कि माइनस, यो दुइटा जोड्दाखेरि इभन हुन्छ भनेपछि तपाईँको 3 प्लस हुने भयो। ए तपाईँको 1 2 यो माइनस हुने भयो। अब यहाँनिर यसको हेर्नुहोस् है, यो र यो काटिदिँदाखेरि यो बाँकी भयो -4। त्यसै गरी ए 2 1 भनेको तपाईँको यो भनेको नि तपाईँको के हुन्छ भन्दाखेरि -2 हुन्छ। यो ए तपाईँको 2 2 भनेको अब यहाँ तपाईँको +3 हुन्छ। ओके, अब कोफ्याक्टर म्याट्रिक्स अफ तपाईँको ए भनेको अब यहाँनिर हेर्नुहोस् के हुने भयो भन्दाखेरि 3, यो -4 -2 +3। ओके, अब एडजोइन्ट अफ तपाईँको एडजोइन्ट ए भनेको तपाईँको कोफ्याक्टर म्याट्रिक्स अफ ए को चाहिँ तपाईँको के हो भन्दाखेरि ट्रान्सपोज हो। ओके है, अब ट्रान्सपोज, यसको ट्रान्सपोज भनेको अब 3 यहाँ -4 आउने हो, -2 3 आउने हो। ओके, यो काहीँ तपाईँको स्क्वायर ब्राकेट भए काहीँ यस्तो ब्राकेट भए यसमा कन्फ्युज नहुनु है। ओके, एउटै दिने गर्नु कि यस्तो दिनु कि यस्तो दिनु है। ओके, कति कतिखेर अब मेरो यहाँ बाइचान्स मिस्टेक हुन्छ है। ओके, मिस्टेक होइन, ओके मैले भनिदिइराखेको छु है। ओके, अब यति भइसकेपछि अब ए इन्भर्स भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको एडजोइन्ट ए को तपाईँको बाई तपाईँको ए को डिटर्मिनेन्ट हो। ओके, अब यहाँनिर तपाईँको 3 तपाईँको -2 -4 तपाईँको 3 आएको छ। अब ए को डिटर्मिनेन्ट भनेको तपाईँको 1 छ है। ओके, 1 छ भनेपछि अब तपाईँको 3 -2 -4 3 नै आउने भयो। ओके, अब यक्सको भ्यालु भनेको ए इन्भर्स तपाईँको बी हुने भयो। ओके, यो ए इन्भर्स भनेको 3 -2 -4 3। ओके, इन्टु है। ओके, इन्टु अब यो भ्यालु राख्न पर्यो, आरएस राख्दा नि हुन्छ नराख्दा नि हुन्छ है। ओके, 360 पछि एक्सको भ्यालु आरएसमा राखिदिने, वाइको भ्यालु नि आरएसमा राखिदिए नि हुन्छ। ओके, यहाँबाट हेर्नुहोस् है, अब 3 इन्टु तपाईँको यो गर्नु, यो इन्टु यो, यो इन्टु यो है, भनेपछि 3 इन्टु तपाईँको 260 भनेको तपाईँको कति हो भन्दाखेरि तपाईँको 7 8 तपाईँको 0। ओके, अब यो माइनस छ, माइनस लेख्नु पर्यो, यसले तपाईँको गर्दाखेरि तपाईँको 2 0 तपाईँको 7। ओके, यो तपाईँको आरएसमै हो है। ओके, यहाँबाट माइनस है, यो भनेको तपाईँको कति आउँछ भन्दाखेरि 1000 तपाईँको 40 माइनस यो माइनस है, यहाँ प्लस आउँछ तपाईँको, यो भनेको 0 3 छक्का 18 1080 भनेपछि यो नि तपाईँको आरएसमा हो। ओके, यहाँबाट यहाँ घट्दाखेरि तपाईँको आरएस तपाईँको 60 भयो, यो भनेको आरएस तपाईँको 40 भयो। ओके, एन्सर यति आउँदो रहेछ तपाईँको एक्स र वाइको भ्यालु, एक्सको भ्यालु यति, वाइको भ्यालु यति है। ओके, अब तपाईँको यो तपाईँको ट्याली गर्ने तरिका चाहिँ अब तपाईँको हेर्नुहोस् है, यो दुइटै भ्यालु यसमा लगेर पुट गर्दा यति आउनु पर्यो, यसमा लगेर पुट गर्दाखेरि यति आउनु पर्यो है। ओके, भनेपछि अब 60 तिया 180, 2 इन्टु 4 भनेको कति हुन्छ 80 हो। ओके, भनेपछि तपाईँको कति हुने भयो 260 नै हुने भयो होइन। ओके, त्यसै गरी अब तपाईँको यहाँनिर 4 छक्का तपाईँको कति हुन्छ, 6 चौको 24, 240, 40 इन्टु 3 120 भनेपछि तपाईँको 300 भनेपछि यसरी नै तपाईँको चेक गर्न सक्नुहुन्छ है। ओके, यति भयो है। ओके, त्यसपछि अब हामी अर्को क्वेसनमा जाउँ। अब यहाँनिर हेर्नुहोस् है, अर्को क्वेसनमा के भन्छ भन्दाखेरि तपाईँको यो क्वेसन चाहिँ तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 2079 सालमा तपाईँको जिआई सेट एमा आएको रहेछ है। ओके, क्वेसन नम्बर तपाईँको 5 मा। ओके, के भन्छ भन्दाखेरि a company produce 3 product P1, P2, P3. This product require 3 materials M1, M2, M3 है। For 1 ton of each of this product the required materials are given. एक टनको लागि है, हरेक तपाईँको एक टन प्रडक्ट हैन तपाईँको निकाल्नको लागि त्यो मटेरियल कति युज हुन्छ भन्ने कुरो यहाँ दिएको छ है। Okay, how many tons of each of a product P1, P2, P3 should the company produce so that the 24 tons of M1, 28 tons of M2 and 28 tons of M3 are consumed? Solve by तपाईको म्याट्रिक्स मेथड भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, लेट हेर्नुहोस् त, एक्स why and तपाईको Z be the number of तपाईको tons, number of tons produce. Okay, number of tons produce, ton of a product P1, P2 and P3 produce respectively. Okay, अब हामीलाई यहाँनिर तपाईको हेर्नुहोस् है, अब हामीलाई तपाईको मटेरियल चाहिँ तपाईको यहाँ गिभन दिएको छ है। भनेपछि अब यो म्याट्रिक्स चाहिँ तपाईको अब यहाँनिर हेर्नुहोस् है, यो M1, M2, M3 यसरी दिएको छ, P1, P2 तपाईको P3 दिएको छ है। ओके, अब यसलाई चाहिँ तपाईको अब के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि हामीलाई तपाईको हेर्नुहोस् त मटेरियल यो म्याट्रिक्स यत्तिकै लेखे नि भयो र सजिलोको लागि अब हामीले म्याट्रिक्सलाई चाहिँ तपाईको यसरी लेखिदियौँ। किन भन्दाखेरि M1 यो P1, P2, P3, okay, M2, M3। किन भन्नुहुन्छ भन्दाखेरि हामीलाई टोटल तपाईको प्रडक्ट के अरे टोटल मटेरियल M1 भन्ने मेटेरियल चाहिँ तपाईको कति युज भएको भन्ने कुरो दिएको छ है। कति युज भएको भनेर दिएको छ भन्दाखेरि यहाँ तपाईको M1 भन्ने चाहिँ 24 दिएको छ है। ओके, त्यही भएर यसलाई यसरी लेखिदिउँ है। ओके, अब यसरी लेख्नको लागि अब तपाईको हेर्नुहोस् है, P1 को तपाईको कति छ भन्दाखेरि हेर्नुहोस् है 2 छ, P1 को 2 छ, M2 material चाहिँ 1 युज गर्यो, 3 युज गर्यो, यसरी तपाईले यो तपाईको ट्रान्सपोज गरेर लेखिदिए नि हुन्छ। ओके, 2 2 है। ओके, 3 तपाईको 3 तपाईको 0। ओके, यसरी लेखिदिनु भयो। ओके, यहाँनिर हामीले किन भन्दाखेरि यो M1 भन्ने तपाईको हामीलाई दिएको छ नि 24 है, सजिलो हुन्छ नि त। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो तपाईको एक्स वाइ जे ले मल्टिप्लाई गरेपछि यहाँ तपाईको कति आउने भयो, यहाँ 24 टन्स, 28 टन्स, 28 टन्स है। ओके, यस्तो फर्ममा लेख्न लागेको है। ओके ओके, यो कुरा बुझ्नुभयो है। ओके, नबुझेदेखि अब तपाईले कसरी लेख्नुहोस् भन्दाखेरि तपाईको अब यहाँनिर हेर्नुहोस् है, एक्स इन्टु तपाईको 2x plus तपाईको 0y plus तपाईको 3z equal to तपाईको 24। ओके, त्यसै 1x plus तपाईको 2y plus तपाईको 3z equal to तपाईको 28। त्यसै गरी तपाईको 3x plus तपाईको 2y plus 0z equal to तपाईको 28। ओके, यसैलाई तपाईको यस्तो फर्ममा लेखेको। ओके, भनेपछि अब यो हेर्नुहोस् त, यो भनेको तपाईको एएक्स बराबर तपाईको बी को फर्म छ। ओके, अब यहाँबाट एक्स भन्ने तपाईको ए इन्भर्स तपाईको बी है। ओके, बुझ्नुभयो हैन? ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब यो ए होयर तपाईको ए भन्ने म्याट्रिक्स चाहिँ अब तपाईको के रहेछ, 2 0 3 1 2 3 तपाईको 3 2 0 हो। ओके, त्यसै गरी एक्स भन्ने म्याट्रिक्स चाहिँ एक्स वाइ जे। ओके, त्यसपछि बी भन्ने म्याट्रिक्स चाहिँ 24 28 28, यो सबै टन। ओके, यो चाहिँ तपाईको नम्बर अफ अ टन है। Okay, number of a ton भनेपछि एनको तपाईको युनिट भएन है। ओके, अब यहाँ एक्सको युनिट भएन, नम्बरको टन, नम्बरको चाहिँ तपाईको युनिट भएन, यो न एक्स वाइ जेड भनेको चाहिँ नम्बर्स हो है। ओके, अब तपाईको यहाँनिर है, यो तपाईको फेरि यो भनेको तपाईको यो P1 भनेको तपाईको 1 टन तपाईको निकाल्नको लागि यति तपाईको मटेरियल M1बाट, यति मटेरियल M2बाट, यति मटेरियल तपाईको M3बाट युज हुँदो रहेछ है भन्ने कुरो यहाँ लेखेको है। ओके, त्यसै गरी अब P2 भनेको चाहिँ 1 टन तपाईको उत्पादन गर्न 0 चाहिँ M1बाट, 2 तपाईको चाहिँ M2बाट, 3 के अरे 2 नै तपाईको M3बाट तपाईको युज हुँदो रहेछ भन्ने कुरो भनेको है। ओके, तपाईको अब यति भयो हैन। यति भइसकेपछि अब हामीलाई तपाईको अब के निकाल्न पर्यो भन्दाखेरि तपाईको इन्भर्स निस्किन्छ कि निस्किँदैन भनेर टेस्ट गर्न पर्यो। Okay, 2 0 3 1 2 3 3 2 0। Okay, यहाँबाट तपाईको 2, ओके 2 3 2 0 माइनस 0। अब यो 0 भएपछि यसको केही गर्नै परेन है। ओके, त्यसपछि आएर प्लस 3 1 2 3 2। ओके, यहाँबाट अब तपाईको कति आयो भन्नुहुन्छ भन्दाखेरि यहाँबाट त तपाईको यो 2 को 2 भइहाल्यो, यो भनेको 0 भइहाल्यो, माइनस तपाईको 6 भयो, यो 0 भइहाल्यो, प्लस 3, यहाँबाट तपाईको 2 माइनस तपाईको 6 भयो, यहाँबाट तपाईको माइनस 12, यहाँबाट तपाईको माइनस तपाईको 12, यहाँबाट माइनस तपाईको 24 आयो, which is not equal to 0, 0सँग equal छैन भनेपछि thus singular matrix. Okay, hence A inverse okay exist हुँदो रहेछ है। ओके, अब यति त भयो भनेपछि अब हामीलाई कोफ्याक्टर निकाल्न पर्यो। ओके, A11 चाहियो है। अब A11 चाहियो। अब यहाँनिर हेर्नुहोस् 2 0 3 1 2 3 है 3 2 0। ओके, यसको कोफ्याक्टर यहाँ त 1 1 भएपछि तपाईँको प्लसै भयो। ओके, 2 3 हेर्नुहोस् त तपाईँको 2 3 2 0। ओके, यसको भनेको तपाईँको यो त तपाईँको 0 भयो, यो भनेको तपाईँको माइनस तपाईँको 6 हुने भयो। ओके, त्यसपछि आएर ए तपाईँको 1 2, A12 भनेको अब यसको है। ओके, यो भनेको तपाईँको अब यहाँ माइनस हुने भयो, 1 प्लस 2 भनेको 3 हुन्छ भनेपछि माइनस हुने भयो, भनेपछि यहाँबाट तपाईँको 1 3 तपाईँको 3 0। ओके, ठिक छ। यहाँबाट तपाईँको माइनस भनेपछि प्लस तपाईँको 9 आउने भयो है। ओके, त्यसपछि आएर अब A3 निकाल्न पर्यो, A13 निकाल्न पर्यो, यो प्लसै हुने भयो भनेपछि यसको निकाल्नको लागि यो इलामेन्ट भनेपछि तपाईँको यहाँ 1 2 3 2। ओके, यहाँबाट तपाईँको कति आउने भयो, 2 माइनस तपाईँको 6 भनेको तपाईँको माइनस 4 आउने भयो। ओके है, त्यसै गरी अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको ए तपाईँको 3 2 1 निकाल्न पर्यो। ओके, यसको अब यसको यस्तो क्रस गरिदिउँ न। ओके, यो 0 छ। ओके, भनेपछि अब यहाँ रहने यो त तपाईँको माइनस हुने भयो, 2 प्लस 1 भनेको अड भएपछि। ओके, 0 3 2 तपाईँको 0। ओके, यहाँबाट तपाईँको प्लस तपाईँको 6 आउने भयो है। ओके, अब यति त भयो होइन। ओके, भनेपछि अब यहाँनिर प्लस 6। ओके, त्यसपछि आएर ए तपाईँको हेर्नुहोस् त, ए तपाईँको 2 2 निकाल्न पर्यो, A 2 2 यो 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 क्रस गरेपछि यो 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 भनेपछि यो भनेको तपाईँको प्लस आयो तपाईँको 2 3 3 0। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 9 आउने भयो हेर्नुहोस् है। त्यसै गरी अब ए तपाईँको 2 3, ओके A 2 3 भनेको यो भयो। ओके, यो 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 2 3 तपाईँको यो भनेको माइनस भयो 2 3 0 2। ओके, यो 3 है।
ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 4 आउने भयो है। ओके, त्यसै गरी अब तपाईँको ए तपाईँको 3 1, ओके, यो 3 1 2 0 3 1 2 3 तपाईँको 3 2 0। ओके, यसको यो र यो क्रस गर्दाखेरि अब यो तपाईँको प्लसै हुने भयो 0 3 2 3। ओके, यहाँबाट तपाईँको -6 आउने भयो। ए 3 2 भनेको तपाईँको यसबाट हेर्दाखेरि 2 1 3 3 तपाईँको यो माइनस हुने भयो 2 1 3 3। यहाँबाट तपाईँको 6 माइनस 3 भनेको माइनस तपाईँको 3 आउनुभयो। ओके, भनेपछि अब यहाँ अब एउटा मात्रै बाँकी भयो है। ए तपाईँको 3 3 निकाल्न पर्यो। ए 3 3 भनेको अब यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि यो दुईटा मल्टिप्लाई गर्ने त हो नि, भनेपछि तपाईँको प्लस आउँछ, प्लस 4 आउने भयो। ओके, यति त आयो। भनेपछि अब कोफ्याक्टर हेर्नुहोस् है, कोफ्याक्टर म्याट्रिक्स अफ तपाईँको ए भनेको अब के हुने भयो भन्दाखेरि तपाईँको -6, ओके, प्लस तपाईँको 9 माइनस 4 है 6, त्यसपछि आएर -9 माइनस 4, त्यसपछि -6 तपाईँको -3 तपाईँको अनि यहाँ आएर 4। ओके, यस्तो आयो है। ओके, भनेपछि अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको ओके, भनेपछि अब यसको तपाईँको एडजोइन्ट हेर्नुहोस् है। एडजोइन्ट तपाईँको ए भनेको तपाईँको यसको ट्रान्सपोज हो है। ओके, तपाईँको कोफ्याक्टर म्याट्रिक्सको चाहिँ तपाईँको ट्रान्सपोज हो है। ओके, भनेपछि -6 9 -4 तपाईँको 6 -9 तपाईँको -4 -6 तपाईँको -3 4। ओके, ठिक छ, ठिक छ। ओके, यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब तपाईँको एक्सको भ्यालु निकाल्न पर्यो। एक्सको भ्यालु 1 बाई तपाईँको ए को डिटर्मिनेन्ट एडजोइन्ट तपाईँको ए अथवा तपाईँको ए इन्भर्स निकाल्न पर्यो। ओके, ए इन्भर्स भनेको तपाईँको एडजोइन्ट तपाईँको ए बाई तपाईँको ए म्याट्रिक्स। ओके, यो त तपाईँले अब लेख्न सक्नुहुन्छ हैन। ओके, यो भनेको 1 बाई तपाईँको -24। ओके, यो -6 6 -6 9 -9 -3 -4 -4 4। ओके, अब एक्सको भ्यालु भनेको ए इन्भर्स तपाईँको बी भइहाल्यो। ओके, यो भनेको एक्स why जे भनेपछि अब यो ए इन्भर्स भनेको तपाईँको यहाँबाट राखौँ 1 बाई माइनस तपाईँको 24 -6 6 -6, okay 9 -9 -3 -4 -4 4 into तपाईँको बी भनेको तपाईँको कति छ 24, तपाईँको 28, तपाईँको 28 छ। ओके, अब यसलाई तपाईँको क्यालकुलेटरमा हानौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् 1 1। ओके, तपाईँको माइनस तपाईँको 6 छ। ओके, 6 छ, त्यसपछि माइनस तपाईँको 6 छ। ओके, 9 छ, त्यसपछि माइनस 9 छ, त्यसपछि माइनस तपाईँको 3 छ। ओके, त्यसपछि माइनस तपाईँको 4 छ, माइनस तपाईँको 4 छ, त्यसपछि 4 छ। ओके, यति त भयो हैन। ओके, त्यसपछि आएर अब यो इनपुट गरौँ। ओके, तपाईँको 2 मा जान पर्यो हैन। ओके, 2 मा जाउँ, तपाईँको 3 मा जाउँ, तपाईँको 24। ओके, 28। ओके, 28 28 28 28 नै हो नि हैन। भनेपछि यहाँ 28 28। ओके, भनेपछि अब यति त भयो। ओके, यो दुईटा मल्टिप्लाई गरौँ है। अब यहाँबाट अब तपाईँको हेर्नुहोस् है, यो 1 बाई माइनस तपाईँको 24 छँदैछ, यो दुईटाको मल्टिप्लिकेसन चाहिँ तपाईँको माइनस 144 आउँछ एउटा, त्यसपछि आएर माइनस 120 आउँछ, माइनस तपाईँको 96 आउँछ। ओके, माइनस माइनस सबै क्यान्सल भयो है। ओके, 24ले तपाईँको 12लाई खाँदाखेरि तपाईँको 6 आउने हो। ओके, यसलाई तपाईँको डिभाइड गर्दाखेरि तपाईँको 5 आउने भयो, यसले तपाईँ यसलाई डिभाइड गर्दाखेरि तपाईँको 4 आउने भयो। 12 8 तपाईँको 96 हैन, भनेपछि 4 आउने भयो। भनेपछि तपाईँको एक्स वाइ जेड भनेको एक्स भनेको 6 रहेछ, वाइ भनेको 5 रहेछ र जेड भनेको तपाईँको 4 रहेछ। ओके, यति भयो। त्यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि 6मा आएको है, 6मा आएको के भन्छ भन्दाखेरि तपाईँको there are 3 bands of fertilizer है। Okay, ABC, A contains 1 unit of a nitrate, 2 unit of a potash and 3 units of a phosphate. B contains a 3 units of a nitrate है। ओके, त्यसै गरी तपाईँको 2 units of a phosphate र तपाईँको 1 units of a potash. C contains 2 unit of a nitrate, 3 units of a potash and 1 unit of a phosphate. If 11 unit of a nitrate, 10 unit of a तपाईँको potash and 9 unit of a phosphate are necessary for a field, फिल्डको लागि त्यति आवश्यक पर्दो रहेछ भने how much each type of a fertilizer is required for it भनेपछि लेट है। ओके, अब यहाँनिर यो 6 भनेको तपाईँको 2007 र 9 मा आएको। ओके, लेट हेर्नुहोस्, X Y and Z be the quantity of fertilizer, quantity भनेकै तपाईँको नम्बर अफ फर्टिलाइजर, तपाईँको फर्टिलाइजर तपाईँको के के भन्दाखेरि तपाईँको ABC तपाईँको रिक्वायर्ड। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई तपाईँको के दिएको छ भन्दाखेरि तपाईँको total units of a potash भनेर दिएको छ, total unit of a nitrate दिएको छ, टोटल युनिट अफ अ फोस्फेट जे दिएको छ यसलाई तपाईँको हेर्नुहोस् है, तपाईँको रोमा लेख्ने nitrate, potash, phosphate. Okay, ABC भन्ने फर्टिलाइजर। ओके, तपाईँको यहाँ टोटल कति युज भएको भन्दाखेरि नाइट्रेट हेर्नुहोस् त कति युज भएको भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, अब यो तपाईँको म्याट्रिक्स बनाउने तरिका। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस्, यो तपाईँको एक्स वाइ जेड भयो। ओके, इक्वल टु अब यहाँ 24 हो त होइन, तपाईँको अब नाइट्रेट कति दियो भन्दाखेरि तपाईँको नाइट्रेट भनेको तपाईँको 11 युनिट। ओके, इक्वल टु 11 unit. Okay, त्यसै गरी तपाईँको यहाँनिर अर्को दियो 10 युनिट, यहाँनिर तपाईँको 9 युनिट। ओके, यस्तो भन्ने भयो कि। ओके, अब यो तपाईँको म्याट्रिक्स नै हो। ओके, ए भन्ने तपाईँको हेर्नुहोस् है, ए भन्ने तपाईँको फर्टिलाइजरमा तपाईँको 1 युनिट अफ नाइट्रेट, 1 युनिट अफ नाइट्रेट तपाईँको 2 unit of potash, 3 unit of के अरे फोस्फेट रहेछ। त्यसै गरी तपाईँको बी कन्टेन्स 3 1 1 2, त्यसै गरी सी कन्टेन्स 2 3 1 हो। ओके, 2 3 1। ओके, अब यहाँबाट हेर्नुहोस् है, अब यो ए भन्ने म्याट्रिक्स भयो, यो एक्स भयो, यो तपाईँको बी भयो है। ओके, भनेपछि आइएएक्स बराबर तपाईँको बी, यहाँबाट तपाईँको अब यो हामीलाई चाहिँ अब यहाँनिर हेर्नुहोस् है, हामीलाई चाहिँ के भनेको भन्दाखेरि तपाईको क्र्यामर्स रुलबाट गर भनेर भन्छ। भनेपछि अब ए को डिटर्मिनेन्ट चाहियो। ओके, ए को डिटर्मिनेन्ट निकाल्नको लागि 1 2 3 3 1 2 2 3 1। ओके, यहाँबाट तपाईको 1 लाई एक्सपान्ड गर्दाखेरि तपाईको 2 1 -3, अब रो 1 लाई एक्सपान्ड गरेँ है, अब 2 3 3 1। ओके, त्यसपछि प्लस 2 2 1 3 2। ओके है, यति बुझ्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, यो दुईटा 1 भयो, यो भनेको तपाईँको कति भयो 6 भयो। भनेपछि यहाँबाट तपाईँको माइनस तपाईँको कति आयो भन्दाखेरि 5 आयो। ओके, यहाँ -3 छँदैछ इन्टु यो भनेको 2 इन्टु 1, यो भनेको 9, भनेपछि माइनस तपाईँको 7 छँदैछ। ओके, यो दुईटा मल्टिप्लाई है। ओके, प्लस लेखिदिनुहोस्। ओके, त्यसपछि प्लस तपाईँको 2, यहाँबाट तपाईँको कति आयो हेर्नुहोस् त, 4 माइनस 3, 4 माइनस तपाईँको 3। ओके, यहाँबाट तपाईँको -5, यो भनेको प्लस तपाईँको 21 भयो, यहाँबाट तपाईँको प्लस तपाईँको 2 भयो। ओके, यहाँबाट तपाईँको 18 आउँदो रहेछ है। ओके, त्यसपछि अब तपाईँको हेर्नुहोस् है, यसलाई तपाईँको डी भनेर रिप्रेजेन्ट गरौँ। ओके, अब D1 भनेको तपाईँको के हो भन्दाखेरि अब यो तपाईँको यो कोलुमलाई यो तपाईँको यो राइट ह्यान्ड साइडको तपाईँको बी भन्ने म्याट्रिक्सले के अरे रिप्लेस गरेर यो म्याट्रिक्सलाई यो म्याट्रिक्सले रिप्लेस गरेर तपाईँको अरू जे छ त्यो नै राखेर डिटर्मिनेन्ट निकाल्ने हो। ओके, तपाईँको 11 10 9 3 1 2 2 3 1। ओके, अब यसलाई नै खोलिदिउँ, 11 1 3 2 1 माइनस 3 10 9 3 1, यो त खोल्न आउँछ है तपाईँलाई। ओके, 10 1 9 2। ओके है, अब यहाँबाट हेरौँ, यो त तपाईँको 11 भइहाल्यो, यो भनेको 1 इन्टु 1 1 भयो, 1 माइनस तपाईँको 6 हुने माइनस 3, यो 10 माइनस तपाईँको 27 हुने भयो, प्लस 2 इन्टु तपाईँको 20 माइनस तपाईँको 9 हुने भयो। ओके, यहाँबाट हेर्नुहोस् है, अब यहाँबाट तपाईँको माइनस तपाईँको 55 आउने भयो, माइनस अब यहाँबाट तपाईँको 17 17 त्यहाँ अनि माइनस 17 हुने भयो, यो माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस हुने भयो, 17 त्यहाँ तपाईँको के हुने भयो भन्दाखेरि 51 हुने भयो। यहाँबाट हेर्नुहोस्, यो तपाईँको 11 प्लस तपाईँको 22 हुने भयो। ओके, यहाँबाट हेर्नुहोस्, अब यहाँ तपाईँको यो दुईवटा घट्दा माइनस 4, यो प्लस 22, यहाँबाट तपाईँको 18 आउने भयो है। ओके, त्यसै गरी अब तपाईँको D2 हेरौँ, D2 भनेको तपाईँको 1 2 3, अब यसलाई तपाईँको यसले रिप्लेस गर्ने र तपाईँको त्यसैको तपाईँको यहाँनिर हेर्नुहोस् 11 10 तपाईँको 9 2 3 1। ओके, यहाँबाट तपाईँको 1, त्यसपछि आएर 10 9 3 1। ओके, माइनस तपाईँको 11 तपाईँको 2 3 3 1 प्लस तपाईँको 2 तपाईँको 2 3 10 9 है। ठिक छ, ठिक छ। यहाँबाट हेरौँ, यो दुईटा 10 भइहाल्यो, यो 27 भनेपछि यहाँ बाँकी भयो भनेको माइनस 17। ओके, यो तपाईँको माइनस 11 को 11, यहाँबाट तपाईँको 2 माइनस 9 हुने भयो, प्लस तपाईँको 2 भयो, यहाँबाट तपाईँको 18 माइनस तपाईँको 30 हुने भयो। ओके, माइनस तपाईँको 17। अब यो माइनस 11ले यसलाई तपाईँको खोल्दाखेरि भन्दाखेरि प्लस 7 7 हुने भयो। ओके, प्लस है, यहाँबाट तपाईँको अब माइनस हुने भयो, यहाँबाट माइनस 12 आउने भयो, 12 दुना 24 भनेपछि तपाईँको 24 हुने भयो। ओके, यहाँबाट 60 भयो, यो घट्दाखेरि तपाईँको 36 हुने भयो। 60बाट तपाईँको माइनस 24 घट्नु भनेको 36 नै हुन्छ है। ओके, अब D3 निकालौँ। ओके, यहाँबाट हेरौँ, अब यसलाई रिप्लेस गर्ने हो, यो सी भनेको तपाईँको यसको कोलुमलाई चाहिँ यसले रिप्लेस गर्ने हो, भनेपछि 1 2 3, त्यसपछि 3 1 2 11 10 9। यहाँबाट हेरौँ। ओके, अब यो 1 को 1 भइहाल्यो, खोलिदिउँ। अब यो त एक्सपान्ड गर्न जान्नुभयो जताबाट पनि, कोलुम अथवा रो है। Okay, 1 2 10 9 minus 3, okay 2 3 10 9, okay त्यसपछि प्लस 11 2 3 1 2, यहाँबाट तपाईँको 9 माइनस 20, यहाँबाट 3, यहाँबाट 18 माइनस 30, यहाँबाट 11, यहाँबाट तपाईँको 4 माइनस तपाईँको 3। ओके, यहाँबाट तपाईँको कति आयो, माइनस तपाईँको 11 आयो। यहाँबाट तपाईँको अब कति आउँछ हेर्नुहोस् है, यहाँ 12, 12 त्यहाँ तपाईँको 36 प्लस 36 भयो, यहाँबाट तपाईँको प्लस 11 आयो, यहाँबाट तपाईँको 36 नै आयो। ओके, अब नाउ हेर्नुहोस् है, यक्स भनेको तपाईँको D1 by तपाईँको डी हो। ओके, यक्स भनेको यो भनेको अब कति आउने भयो, 18 बाई तपाईँको 18 भनेको 1 आउने भयो। वाइ भनेको D2 by तपाईँको डी हो। ओके है, भनेपछि अब तपाईँको यहाँनिर तपाईँको 36 डिभाइड बाई तपाईँको 18 भनेको 2 आउने भयो। जेड भनेको तपाईँको D3 by D, यो नि 36 आएको छ, 18ले डिभाइड गर्दाखेरि यो नि तपाईँको 2 आउने भयो है। ओके, यति भयो है। ओके, भनेपछि अब यति भइसकेपछि चाहिँ अब हामीले चाहिँ यो न्यू कोर्सको चाहिँ तपाईँको आजलाई यति नै गऱ्यौँ होइन। अब यो ओल्ड कोर्सको तपाईँहरूलाई चाहिन्छ भने यसो कमेन्ट गर्नुहोस्, नत्र भने खासै किन गर्नु पर्यो र होइन, यो सजिलै छ। ओके है, हस्, धन्यवाद।